दर्शकवृन्द, दुबईमा दिवस श्रेष्ठको मृत्युले आमा बुवाको काखे रित्तियो, शोकमा डुब्यो बोर्लाङ ठाँटी गोर्खा। निर्वाचनलाई पर पार्ने गरी फेसबुकमा झुटो अफवाह फैलाउने युवक ठाउँको ठाउँ पक्राउ। आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि साङ्घातिक आक्रमण। इन्सास राइफलसहित भक्तपुरबाट एकजना ठाउँको ठाउँ पक्राउ। रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास। धनुषा एकका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। विराटनगर र ताप्लेजुङमा शङ्कास्पद वस्तु निष्क्रिय। सेनाको 120 स्थानमा बम डिस्पोजल टोली तैनात। दमकमा आधा दर्जन व्यक्ति प्रहरीको नियन्त्रणमा, पसलबाट भाङको लड्डु बरामद। रामेछाप दुर्घटनाका घाइतेको अवस्था बुझ्न सैनिक अस्पताल पुगे गृहमन्त्री। इरानको आक्रमणबाट बहराइन स्थित अमेरिकी सैन्य अखडा ध्वस्त। गगन थापाले भने मौन अवधिमा काङ्ग्रेस विरुद्ध शून्योचित आक्रमण भयो। सरकारी गाडीको नम्बर निजी बनाइएको आरोपमा मधेसका पूर्व सभामुख मण्डलका ज्वाइँ पक्राउ। कुवेतको राजधानीमा खसेको क्षेपणास्त्रको छर्रा लागेर एक बालिकाको मृत्यु। धनुषामा मतदातालाई पैसा बाँड्ने महासेटका डम्बी उम्मेद्वार पक्राउ। सेना भन्छ सुरक्षा व्यवस्था चुस्त छ, निर्धक्क भएर मतदान गर्नुहोस् र चुपचाप घन्टी छाप भन्दै युवाहरूको भित्रभित्रै यस्तो सल्लाह। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। सामाजिक सञ्जाल फेसबुक मार्फत निर्वाचन सम्बन्धी झुटो अफवाह फैलाएको आरोपमा सुनसरी प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 3 महेन्द्र चोक बस्ने 27 वर्षीय रामचन्द्र ठाकुर रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीले जारी गरेको प्रेस विज्ञप्ति अनुसार ठाकुरले रामचन्द्र ठाकुर नामको फेसबुक आइडी प्रयोग गरी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्ने उद्देश्यले भिडियो अपलोड तथा सेयर गरेका थिए। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरो काठमाडौँको प्राविधिक सहयोगमा उनलाई इनरुवाको महेन्द्र चोक स्थित उनकै लोकेसनबाट नियन्त्रणमा लिएको हो। प्रहरीले अफवाह फैल्याउन प्रयोग गरिएको मोबाइल डिभाइस समेत बरामद गरिएको छ। पक्राउ परेका ठाकुरलाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा राखी थप अनुसन्धान भइरहेको सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी चन्द्रबहादुर खड्काले जानकारी दिएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीका समानुपातिक उम्मेद्वार लालबाबु मन्सुरीमाथि चुनावी प्रचार प्रसारको क्रममा आक्रमण भएको छ। आक्रमणबाट उनको नाकको हड्डी टुटेको छ। सोमबार साँझ रौतहट 3 गजुरा नगरपालिका 6 बैदौली गाउँमा मन्सुरीमाथि आक्रमण भएको हो। आक्रमणबाट घाइते मन्सुरीको चन्द्रनिगापुर स्थित एक अस्पतालमा उपचार भएको थियो। उपचारपछि हाल उनी गुजरा स्थित आफ्नो घरमा आराम गरिरहेका छन्। डाक्टरले उनको नाकको हड्डी टुटेको बताएका छन्। मन्सुरीले रातो पार्टीसँग कुरा गर्दै घटनाबारे बताएका छन्। सोमबार साँझ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार पार्टी अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गुजरा 6 बेदौली गाउँमा घरदैलो कार्यक्रम गरिरहेका थिए। सोही क्रममा विपक्षी पार्टीका केही कार्यकर्ताहरूले डिजे बजाउँदै कार्यक्रम बिथोल्न खोजेका थिए। त्यही विपक्षी कार्यकर्तालाई सम्झाउन खोज्दा उनीहरूले धक्का दिएको र एकजना अपरिचित युवकले टाढैबाट लौरोले हान्दा नाकमा लागेर घाइते भएको मन्सुरीले बताए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। भक्तपुरबाट इन्सास राइफल र विभिन्न हात हतियारसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मङ्गलबार बिहान करिब 9 बजे सूर्यविनायक नगरपालिका 8 भुन्डोलबाट 31 वर्षीय आयन सेडाईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनी गोर्खाको पालुङटार नगरपालिका 9 स्थायी घर भई हाल भक्तपुरमा बस्दै आएका थिए। सेडाईको साथबाट इन्सास राइफलका साथै एसएलआर राइफलका गोली 4 राउन्ड, प्लास्टिक राउन्ड 1 थान, सर्टगनमा लाग्ने राउन्ड 1 थान, खुकुरी 1 थान, खुकुरीको दाप 2 थान, बन्चरो 1 थान तथा लागु औषध प्रयोगमा आउने सिरिन्ज 5 थान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रकाश जगेबुले जानकारी दिए। इन्सास हतियार जेनजी आन्दोलनका क्रममा लुटिएको र यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। झापा 5 दमकमा मौन अवधिमा आचार संहिता उल्लङ्घन गर्ने 6 जना भन्दा बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै जारी गरेको मौन अवधिका क्रममा आचार संहिता विपरीत गतिविधि गरेको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएकाहरू केही व्यक्तिहरूले सार्वजनिक स्थानमा रक्सी सेवन गरी होहल्ला गरेको आरोप छ। एक पसलबाट केही मात्रामा भाङको लड्डु समेत बरामद गरिएको प्रहरीले जनाएको छ। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिएको भएकोले कडा सुरक्षा व्यवस्था मिलाइएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गरेको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज भएको आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले नेपाल प्रेसलाई बताए। कर्जा सूचना केन्द्रको अद्यावधिक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका सेयरधनी रहेका किशोरी 2080 कालो सूचीमा देखिएका रहेको र विभिन्न मितिमा उनको नाममा एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेकाहरूको विवरण उल्लेख रहेको पाइएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचनको मौन अवधिमा पार्टी विरुद्ध भ्रामक सूचना र फेक सामग्री फैलाएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत यस्ता सामग्रीको प्रतिवाद गर्न र सम्बन्धित प्लेटफर्ममा रिपोर्ट गर्न कार्यकर्ता तथा शुभेच्छुकलाई आग्रह गरे। सभापति गगन थापाले निर्वाचन नजिकिँदै गर्दा आफू र काङ्ग्रेसका उम्मेद्वारहरू विरुद्ध सुनियोजित रूपमा आक्रमण भइरहेको बताएका हुन्। मौन अवधिमा समेत म लगायत नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू विरुद्ध भ्रामक सूचना, असत्य कथा र हेरफेर गरिएका भिडियोहरू सामाजिक सञ्जालमा सुनियोजित रूपमा फैल्याउँदैछन्। उनले भने, सभापति गगन थापाले यस्तो कार्य निर्वाचन आचार संहिताको उल्लङ्घन मात्र नभई लोकतान्त्रिक संस्कारमाथिको आक्रमण भएको बताए। गलत र भ्रामक सूचना विरुद्ध सचेत सहभागिता आवश्यक रहेको उनको भनाइ छ। गगन थापाले फेसबुक, टिकटक, युट्युब जस्ता प्लेटफर्ममा देखिने भ्रामक सामग्रीलाई तुरुन्त रिपोर्ट गर्न सुझाएका छन्। उनले कुनै पनि सामग्री सेयर गर्नु अघि सत्यता जाँच गर्न आग्रह गर्दै भने, अत्याधिक सनसनीपूर्ण वा भट्काउ सामग्री प्राय भ्रामक हुन सक्छ। सत्य र विवेकले मात्र भ्रमलाई परास्त गर्न सक्छ, गगन थापाले भनेका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। मौन अवधिको बीच सरकारी गाडीको नम्बर प्लेट परिवर्तन गरी निजी बनाइएको आरोपमा मध्य प्रदेशका पूर्व सभामुख रामचन्द्र मण्डलका ज्वाइँ रमेश मण्डल पक्राउ परेका छन्। स्रोतका अनुसार सशस्त्र प्रहरीको विशेष चेक जाँचका क्रममा मिथिला बिहारी नगरपालिका पुरन्दा क्षेत्रबाट उनलाई नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल मध्य प्रदेशका डीआईजी कृष्ण ढकालले नेपाल प्रेससँगको कुराकानीमा एउटा चार चक्के गाडी र चालक नियन्त्रणमा लिएको पुष्टि गरे। हाम्रो टोलीले गाडी र चालकलाई नियन्त्रणमा लिएको रिपोर्ट आएको छ, थप बुझ्ने काम भइरहेको छ, उनले भने। यसै विषयमा जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले पनि घटना भएको पुष्टि गरे, तर विस्तृत विवरण खुलाउन चाहेनन्। स्रोतका अनुसार नियन्त्रणमा लिएको गाडी सरकारी भए पनि त्यसमा निजी नम्बर प्लेट प्रयोग भएको थियो। चेक जाँचका क्रममा गाडी अवैध तथा गैरकानुनी रूपमा सञ्चालन गरिएको आशंकामा नियन्त्रण लिएको बताइएको छ। गाडीबाट केही रकम समेत फेला परेको दावी गरिए पनि त्यसको आधिकारिक पुष्टि हुन बाँकी छ। उक्त गाडी प्रदेश सभाको रहेको बुझिएको छ। पूर्व सभामुख मण्डलमाथि यसअघि आचार संहिताको कार्यको आरोप लागेपछि मध्य प्रदेश सभाका 2/3 सदस्यले पदमुक्त गरेका थिए। त्यसपछि उनले प्रदेश सभा सदस्यबाट राजीनामा दिँदै धनुषा क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका थिए। पक्राउ परेका रमेश मण्डल उनका निजी सचिव समेत रहेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। धनुषा क्षेत्र नम्बर 4 का मतदातालाई पैसा बाँड्ने एकजना पक्राउ परेका छन्। मङ्गलबार राति धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 4 चन्द्रपुरमा मतदातालाई पैसा बाँडेको आरोपमा निर्वाचन क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेद्वार स्थायी राजकिशोर महरालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई करिब राति 12 बजेको समयमा 48,500 रुपियाँ नगद र हिसाब किताब गरिएको डायरीसहित प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा डीएसपी गणेश बहादुर बमले जानकारी दिए। पैसा बाँडिरहेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले महरालाई नियन्त्रणमा लिएको हो। उनलाई थप कारबाहीका लागि जिल्ला निर्वाचन कार्यालय धनुषामा पठाइएको डीएसपी बमले बताए। नेकपा एमालेका उपमहासचिव समेत रहेका धनुषा 4 का उम्मेद्वार रघुवीर महासेठ रहेका छन्। पक्राउ परेका महरा महासेठका चुनावी कार्यक्रममा जाने गरेको र उनकै लागि मत मागिरहेको स्थानीयले बताएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली सेना सहितका सुरक्षा निकायले सुरक्षा व्यवस्था चुस्त दुरुस्त तुल्याएको कारणले निर्धक्क भएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सरिक हुन आम मतदातालाई सेनाले अनुरोध गरेको छ। सैनिक प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले एकीकृत सुरक्षा अवधारणा अनुरूप सबै निकायसँग समन्वय र सहकार्य गरी निर्वाचनलाई सुरक्षित तरिकाले सम्पन्न आवश्यक तयारी र तैनाथी भइरहेको बताए। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा उनले सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेपाली सेना सहितका सुरक्षा फौज परिचालित भई कार्यक्षेत्रमा खटिरहेको बताए। यही फागुन 21 गते मुलुकभर एकै चरणमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन सुरक्षाका लागि 79,717 नेपाली सेना, 75,797 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धानका कर्मचारी र 1,39,090 निर्वाचन प्रहरी खटाइएका छन्। नेपाल प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक अभिनारायण काफ्लेका अनुसार देशभरका सबै मतदान स्थलमा निर्वाचन अधिकृत निर्वाचन सामग्री सहित नेपाल प्रहरीको टोली पुगिसकेको बताए। मौन अवधिमा निर्वाचन विरोधी गतिविधि गर्ने, सामाजिक सञ्जालको दुरुपयोग लगायतका गतिविधि रोक्न सम्पूर्ण प्रहरीलाई विशेष निर्देशन दिएको जानकारी दिँदै उनले त्यस्ता गतिविधिमा लाग्ने व्यक्तिको पहिचान, नियमन र नियन्त्रण गरी संलग्नलाई कारबाही गर्न प्रहरी खटाइसकेको समेत बताए। प्रवक्ता काफ्लेले निर्धक्क भएर अमूल्य मत दिन आग्रह समेत गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। अमेरिका, इजरायल र इरानबीच जारी भीषण युद्धको बाछिटा छिमेकी खाडी मुलुक कुवेतसम्म पुग्दा एक बालिकाले ज्यान गुमाएकी छिन्। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार राजधानीको एक आवासीय क्षेत्रमा खसेको क्षेपणास्त्रको छर्रा लागेर ती बालिका गम्भीर घाइते भएकी थिइन्। मन्त्रालयका प्रवक्ता डाक्टर अब्दुल अल सुन्दले एक विज्ञप्ति जारी गर्दै घाइते बालिकालाई बचाउन चिकित्सकहरूले धेरै प्रयास गरे पनि सफल हुन नसकेको जानकारी दिएका छन्। पछिल्लो समय मध्यपूर्वमा चर्किएको त्रिपक्षीय सैन्य टकरावका कारण कुवेतको सुरक्षा व्यवस्थामा समेत चुनौती थपिएको छ। इरान र अमेरिकी गठबन्धनलाई हवाई युद्धका क्रममा खसेका भग्नावशेष र छर्राहरूले सर्वसाधारणको ज्यान लिन थालेको छ। यो द्वन्द्व सुरु भएता कुवेतमा मात्रै कम्तीमा 3 जनाको मृत्यु भइसकेको तथ्याङ्क सार्वजनिक भइसकेको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।